लसफाफुला नमस्कार यहाँहरू सबैजनालाई। आज 11 बजेको उसमा म यहाँहरूमा लाइभमा उपस्थित भएको छु। अब कुराकानीहरू त त्यस्तै हो, सामाजिक सञ्जालमा जुन एउटा भाइरल भएको विषय छ त्यही विषयमा मैले चाहिँ अहिलेसम्म भनौँ न प्राप्त गरेको केही जानकारीहरू चाहिँ यहाँहरूमाझ मैले राख्न चाहेको छु। मलाई इन्भाइट नगर्नुहोला, म इन्भाइटमा चाहिँ यहाँहरूलाई उपस्थित गराउन सक्दिनँ। जुन अब हामीले बारम्बार भनिरहेको हुन्छ कि सामाजिक सञ्जालबाट खाडी मुलुकमा कुनै पनि त्यस्तो आपराधिक गतिविधिहरूमा संलग्न नहुनुहोस्, नराम्रो कामहरू नगर्नुहोस्, मादक पदार्थ पेय भनौँ न सेवन नगर्नुहोस्, रक्सी जाँड होइन दुनियाँ थरीको, विशेष गरेर खाडी मुलुकमा, मलेसियातिर होइन, खाडी मुलुकमा चाहिँ अरब कन्ट्रीहरूमा चाहिँ रक्सी सेवनको पुरै त्यो निषेधै छ। त्यस्तो देशमा चाहिँ रक्सी सेवन गरेर के अरे कुटाकुट गर्नु, एकअर्कामा नेपाली नेपाली बिच झैझगडा गर्नु भनेको त आफ्नो काललाई निम्ताकै हो भनेर भन्न चाहन्छु होइन। त्यस्तै गरेर अब यही बहिनीको विषयमा आज सबै कुराहरू निक्लियो होइन। न्युजमा अब चाहिँ अब सबिना तामाङ के के भनेर निस्क्यो, तर वास्तवमा त्यो होइन रहेछ। उहाँ चाहिँ अब हुन त अब फेरि जातको कुरा नगर्नुहोस्, अपराधी अपराधी हो भनेर भन्नुहुन्छ, वास्तवमा अपराध अपराधी नै हो। तर पनि कतिपय अब हाम्रो नेपाली समुदायमा एउटा जातीय वर्ग होइन एउटा हुन्छ, त्यसको आधारमा हामीले चिन्न सक्छौँ यो समुदाय यो भनेर। उनी चाहिँ तामाङसँग बिहे गरेकोले गर्दाखेरि चाहिँ ऊ तामाङ लेखिएको रहेछ, लेखाइएको रहेछ फेसबुक आइडीहरूमा। तर उनी चाहिँ राई, खोटाङको राई रहेछ भन्ने कुरा थाहा भयो। उनको साथीहरूसँग मैले जब भिडियोहरू स्ट्याटसहरू राखेँ त्यसपछि उहाँको साथीहरू मसँग कन्भर्सेसनमा आउनुभयो। त्यसपछि मैले त्यो सबिना राईको, खास सबिना राईको विषयमा मैले कुराहरू बुझ्न चाहेँ, कस्तो खालको उसको क्यारेक्टर रहेछ त। अब तिन तिनजना चार भनौँ न तिनजना चारजनालाई छुरा चलाउन सक्ने महिला कस्तो ज्यादु रहेछ त, कस्तो खालको क्यारेक्टर रहेछ उनको भनेर चाहिँ बुझ्न चाहेँ। विशेष गरेर त्यो बुझ्न चाहँदाखेरि उहाँहरूले मलाई के भन्यो भन्दाखेरि, मसँग रेकर्डै छ तर मैले रेकर्ड बजाउन सकिनँ। उहाँहरूले एकदमै मलाई स्पष्ट यो चाहिँ यस्तो है दिदी भनेर मलाई जानकारी मात्रै गराउनु भएको चाहेको रहेछ, तर उहाँहरूले त्यो भिडियो रेकर्डलाई चाहिँ फेसबुक सञ्जालमा नराखिदिनु भनेर चाहिँ एकदमै हम्बल रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि मैले उहाँहरूको आवाजलाई मैले बाहिर सामाजिक सञ्जालमा राख्न चाहिनँ। तर पनि मैले संक्षिप्तमा मैले जे बुझेको छु त्यो अनुसारले चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि उनी चाहिँ एकदमै झगडालु प्रवृत्तिको रहेछ, केटा मान्छेहरूलाई कुट्ने होइन, झगडा गरेर शुक्रबारको दिन झगडा नगरेको दिनै हुँदैन थियो अरे। त्यो एकजना खोटाङको राई थरको बहिनी चेलीलाई पनि उनले कुटेको रहेछ। त्यो कुटेको दौरान त्यतिखेरै कम्पनीले उनलाई रेस्ट्रिकेट गरेर नेपाल फिर्ता पठाउनु पर्ने, त्यो रेस्ट्रिकेट गरेर नेपाल नपठाइएको कारणले गर्दाखेरि आज यत्रो ठुलो घटना घट्यो। एउटा यस्तो बदमास मान्छेले भोलि गएर जे पनि गर्न सक्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि कम्पनीले को केयरलेस लापरवाहीको कारणले आज यत्रो घटना घट्यो भनेर उहाँहरूले दुखेसो पोख्नु भएको थियो। र मैले सोधेँ, उहाँहरूले रक्सी सेवन के अरे जुन मृतक छ, मृतक र झगडा भएका जुन समाचारमा आइरहेको छ रक्सी सेवन गरेर चाहिँ यसरी झगडा भयो भन्ने कुराहरू आएको छ, वास्तविकता के हो भन्दाखेरि के हो त बहिनी भनेर सोद्धाखेरि रक्सी सेवन चाहिँ सबिना राईले मात्रै गरे हो, तर मेरो यो जुन मृत्यु भएको के अरे सृजना बराल चाहिँ रक्सी बियर केही पनि खानुहुन्न, उहाँ एकदमै घरेलु महिला हो। उहाँले चाहिँ र अर्को साथी दुईजना के अरे घाइते छन्, ममता र अर्को दुईजना तिनजना घाइते छन्। उहाँहरू कसैले पनि रक्सी सेवन नगर्ने बहिनीहरू हुन्, उहाँहरू एकदमै राम्रो मान्छे। तर यो घटना कसरी घट्यो भन्दाखेरि चाहिँ बिहिबारको दिन सबिना राईले केटाहरूसँग झगडा गरेको रहेछ त्यहाँनिर है। अनि शुक्रबारको दिन पनि झगडा भएको रहेछ त्यही केटाहरूसँग, र त्यो केटाहरूलाई मार्छु भनेर चाहिँ चक्कु बोकेर निक्लेको रहेछ।
मार्नुको लागि रुमबाट चक्कु बोकेर निक्लिँदाखेरि त्यहाँनिर फेरि कोठामा पनि अब साथीभाइसँग त्यो घरमा जुन अब एउटा होस्टेल हुन्छ, त्यो घर होस्टेलको कम्पनीको होस्टेल घरमा चाहिँ अलिकति वाद विवाद भएछ। त्यो वाद विवाद हुने दौरानमा त्यो के भन्छ त्यो बहिनी चाहिँ त्यो सबिना राईले चक्कु लिएर बाहिर निस्किनु खोज्दाखेरि चाहिँ अब नराम्रो होला भनेर चाहिँ त्यो हाम्रो त्यो मृतक सृजना बराल, ममता चौधरी जुन अहिले भर्खर आज मात्रै उनको होस आयो रे, त्यो बहिनी, त्यो मृतक बहिनी अनि दुई तिनजनाहरूले चाहिँ उनलाई पक्रेर जो बाहिर चक्कु लिएर बाहिर नजाओस् भनेर चाहिँ रोक्न खोज्दाखेरि चाहिँ उसले जथाभावी चक्कु चलाइएको अवस्थाले गर्दाखेरि चाहिँ यत्रो ठुलो दुःखद घटना घटेको हो दिदी। तर उहाँहरूले चाहिँ जुन मृतक सृजना बराल छ उहाँहरू रक्सी सेवन गर्ने, नराम्रो गतिविधिमा लाग्ने त्यस्तो केही पनि होइन, एकदमै घरेलु के अरे साथीहरू थियो मेरो भनेर उहाँले भनौँ न भावुक भएर चाहिँ मलाई उहाँहरू दुई तिनजनाले मलाई कुराहरू राख्नुभएको थियो। मलाई फोटो पनि पठाइएको छ रगताम्मे। त्यो सृजना बरालको हातको पुरै नसा काटेको रहेछ, तिघ्रामा पुरै तिघ्रामा काटिएकोले विशेष गरेर के अरे भुँडीमा तिघ्रामा जथाभावी चक्कु हान्दाखेरि चाहिँ त्यो रक्त बढी ब्लिडिङ भएर चाहिँ उनको मृत्यु भएको रहेछ। र त्यतिखेर एम्बुलेन्स पनि भन्ने बित्तिकै नआएको, धेरै बेरपछि त्यो त्यस्तो अब भनौँ उसको त्यो बहिनीले बयान गरेको सुन्दाखेरि त मलाई पनि आङ सिरिङ्ग भयो कि त्यो चक्कुले लागेर ब्लिडिङ भएको, म अहिले फोटो तपाईँहरूलाई देखाउँछु। त्यो ब्लिडिङ भएको त्यो देख्दाखेरि उहाँले एउटा के कुरा राख्नुभयो इक्जाम्पल, जसरी हाम्रो गाउँघरमा कुखुरा काटेर धामीहरूले कुखुरा काटेर फुत्त फ्याँकिदिन्छ गाउँ आँगनतिर नि, हो त्यस्तै पुरै छटपटाइ राखेको थियो अरे बिचरा, मलाई बचाऊ बचाऊ म मर्न लागिसक्यो भनिराखेको छ अरे। अब त्यहाँ अब के अरे प्रहरी होइन, प्रहरी नआइकन प्रहरीले शनाखत, विदेशमा त यही हो समस्या, प्रहरीले जब शनाखत नगरेसम्म चाहिँ त्यो घटनालाई छुन सकिँदैन। त्यस्तै भयो यहाँ पनि। यदि त्यो हुने बित्तिकै एम्बुलेन्सलाई बोलाउने बित्तिकै प्रहरीलाई बोलाउने बित्तिकै आइदिएको भए सायद सृजना बराल बच्ने अवस्थाको थियो अरे। तर भन्ने बित्तिकै पुलिस पनि नआएको, एम्बुलेन्स पनि नआएको, धेरै बेरपछि एम्बुलेन्स र प्रहरी आएर फेरि शनाखत गरेर दुनियाँ गर्दाखेरि चाहिँ सृजना बरालको बढी रक्त बढी ब्लिडिङ भएर चाहिँ उनी मृत्यु भएको कुरा उहाँहरूले भन्नुभएको छ। र ममता चौधरीको आज भर्खर के अरे होस आएको छ भन्ने कुरा गर्नुभएको छ र अर्को दुईजना फर्किसकेको छ अरे। यस्तो छ है। उहाँको यो सबिना राईको चाहिँ प्रवृत्ति चाहिँ एकदमै भनौँ न अपराधीकै मानसिकता भएकै व्यक्ति विशेषै भनेर उहाँहरूले मूल्य त्यो जानकारी दिनुभएको छ। एकदमै मान्छेसँग झगडा नगरेको त दिनै हुँदैन अरे, अब छुट्टीमा त मान्छे नकुटेको दिनै हुँदैन, त्यस्तो खालको थियो। कम्पनीले त्यो पठाउनु पर्ने मान्छे नपठाएको कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या आयो नाना भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र अझै के पनि भनेको रहेछ भन्दाखेरि म फर्केर आएपछि म दुई तिनजनालाई अझै म मार्छु भनेर चाहिँ भनेको रहेछ। त्यो गाडीमा जाँदाखेरि भनेको अथवा के भन्यो, अनि त्यो कुरा सुनेकोले गर्दाखेरि चाहिँ उहाँहरूले उहाँहरूको अडियो रेकर्ड नबजाइदिनु भनेर चाहिँ एकदमै अनुरोध गर्नुभएकोले गर्दाखेरि चाहिँ मैले उहाँहरूको त्यो रेकर्डलाई मैले सामाजिक सञ्जालमा राख्न चाहिनँ। यही हो। विशेष गरेर सबिना राईको गतिविधिहरू चाहिँ एकदमै भनौँ न नराम्रै भएकोले गर्दाखेरि चाहिँ आज यस घटना घट्यो। र सृजना बरालको भन्नुपर्दाखेरि माइती यो बालाजु भन्नुभएको अरे, बालाजुमा घर पाटनमा उहाँको श्रीमान बज्राचार्य थरसँग बिहे भएर छ र बच्चा 9 वर्षको बच्चा रहेछ भन्ने कुराहरू थाहा पाएँ। एकदमै घरेसी मेरो साथी त्यो सबैजना एकदमै घरेलु हो। उहाँहरू त्यस्तो रक्सी खाएर मतलब नराम्रो गतिविधिमा हिँड्ने, यहाँ दुबईमा कति महिलाहरू बिग्रेर हिँडिरहेको छ, त्यस्तो गतिविधिमा मेरो साथीहरू थिएन। तर त्यही हो, उनले चक्कु लिएर बाहिर निस्किँदाखेरि चाहिँ पक्रिन जाँदा मैले पनि पक्रेकै हो। पछि मैले पक्रिँदाखेरि मेरो हातमा पनि लाग्यो। मलाई त्यो लागेपछि म भाग्दाखेरि मलाई पनि त्यो चक्कु लिएर लखाटेकै थियो नाना, तर म कोठाभित्र पसेकोले गर्दाखेरि म बाँचेँ भनेर चाहिँ उहाँले कुराहरू राख्नुभएको थियो।
यस्तो छ, प्रवासीहरूको के भन्छ नि, अब मौलिक स्वतन्त्र चाहिन्छ, कति हदसम्म स्वतन्त्र हुनुपर्छ भन्ने कुराको ज्ञान भएर हो कि बढी मात्रामा चाहिँ धेरै स्वतन्त्र भएरको कारणले गर्दा चाहिँ यस्तो अपराध गर्छ। म आफै तीन छक्क पर्छु है। अस्ति भर्खरै के अरे मलेसियामा पनि रक्सी सेवनको कारण कैयौँ नेपालीहरूको मृत्यु भयो। त्यो लासहरू सायद अहिलेसम्म के अरे घर परिवारको हातमा पुगे कि पुगेन त्यो पनि थाहा छैन। अब खाडी मुलुकहरूमा यस्ता गतिविधिहरू गरेर चाहिँ नेपाल र नेपालीको बदनाम गरिरहेको हुन्छ नेपालीहरूले। यो सुनेर चाहिँ एकदमै दुःख लागेर आएको छ। सागर केसीले सोध्नु भएको रहेछ, उहाँ चाहिँ त्यो सबिना राई जुन के अरे अपराधी जुन हत्या गरेको छ, हत्या गर्ने व्यक्ति छ महिला, उनी चाहिँ राई थरको रहेछ र तामाङसँग बिहे भएकोले गर्दाखेरि उनले तामाङ लेखेको रहेछ। सबिना राई श्रीमान तामाङ रहेछ। यहाँहरूलाई जानकारी गराउन चाहेँ। तर अब नेपाली मूलवासी नेपाली भएकोले गर्दाखेरि चाहिँ अब नेपाली नै हो, तर हाम्रो नेपालमा चाहिँ आफ्नो जातीय वर्ग विभाजन हुन्छ, त्यो आधारमा हामीले चाहिँ एउटा जानकारी यहाँहरू सबैलाई दिनुपर्ने हुन्छ। जे जे छ त्यही अनुसारको। यति भनिरहँदाखेरि जात छुट्यायो, यो छुट्यायो, त्यो होइन, त्यो आफ्नो जातीय पहिचान भनेको यही हो होइन। बाहिर नेपाली हो त्यो आफ्नो ठाउँमा छ, तर हामीहरूले बुझ्दाखेरि फल्ना चिल्ना भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो त्यो भनेर चाहिँ धारे हात देखाउनु, चोरी औँला देखाउनु आवश्यक छैन भन्छु। त्यसैले गर्दाखेरि म यति नै अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, प्रवासमा विशेष गरी खाडीमा हामीसँग ब्लड मनी उठाउने पैसा छैन त कसैसँग। तपाईँहरू खाडी मुलुकमा काम गर्नुहुन्छ, राम्रोसँग काम गर्नुहोस्। के अरे कुन उद्देश्य लिएर खाडी पस्नु भएको होइन, त्यो उद्देश्य सफलताको लागि रातो दिन सङ्घर्ष गर्नुहोस्। तर यी यस्ता आपराधिक गतिविधि गरेर तपाईँहरूलाई बचाउनको लागि चाहिँ हामीसँग ब्लड मनीको डोनेसन गर्ने जुन आर्थिक सहयोग छ त्यो पैसा हामीसँग छैन। हामी कुनै पनि त्यस्ता आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई पैसा उठाएर बचाउन हामी सक्दैनौँ। म चाहिँ ठाडै अहिले नै भनिदिन्छु यो सबै कुराहरूमा। त्यसैले गर्दाखेरि उद्देश्य नबिर्सौँ, मौलिक स्वतन्त्र हुनुपर्छ र कति हदसम्म हुनुपर्छ त्यो कुराको ज्ञान हुनुपर्छ। र पिँजडाबाट फुत्किएको चरी जसरी फरफराएर चाहिँ आकाश चुम्न जाँदाखेरि भट्ट लडेर चाहिँ समुद्रमा खस्छ नि, हो त्यस्तो पाराको स्वतन्त्र चाहिँ बोकेर कोही कसै कुनै महिला पुरुषहरू नहिँडौँ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। खाडीको कानुन तपाईँहरूलाई थाहा छ, नेपालको कानुन होइन। नेपालको कानुनमा नेपालको कानुन कस्तो छ त्यो कुरा तपाईँलाई थाहा छ। अपराधी पत्ता लागिसकेर पनि, दुनियाँ गरिसकेर पनि नेपाल सरकारले त्यसलाई कारवाही गर्दैन, क्षमादान गर्छ। तर खाडी मुलुकमा तपाईँ हामीले भनेको जस्तो हुँदैन। तपाईँ हामीले चाहिँ अब मृत्युदण्ड दिनु हुँदैन भन्ने बित्तिकै तपाईँ हाम्रो कुरा सुनेर चाहिँ त्यसलाई मृत्युदण्ड रोक्छ भन्ने कुरा असम्भव है। त्यसैले गर्दाखेरि कुनै पनि अपराध, कुनै पनि गल्तीहरू यहाँहरूले नगरिदिनुहोस्। विशेष गरेर भन्नुपर्दाखेरि खाडी मुलुकमा, खाडी मुलुकको कानुन, अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन कोही कसैले नगरौँ। मैले सामाजिक सञ्जालमा देख्छु खाडीका दाजुभाइहरू यत्र यत्र बोतल राखेर भिडियो लाइभ गरिराखेको हुन्छ। मैले आजदेखि मैले एउटा अभियानै चलाइदिएको छु। ती त्यस्ता त्यो अनावश्यक भिडियो लाइभ गरेर बोतलहरू देखाएर, बोतलको रास देखाएर चाहिँ उफ्रेर बस्ने हर कोही महिला पुरुषहरूलाई चाहिँ मैले अब आजदेखि चाहिँ मैले लाइभ गर्ने हरेक व्यक्तिहरूलाई मैले सामाजिक सञ्जालबाट बहिष्कार गर्ने भइरहेको छु। यहाँहरूले जे सोच्नुहुन्छ सोच्नुहोस्, तर म चाहिँ अब यी यस्ता उच्छृङ्खल गतिविधि लाइभमा देखाएर बस्ने जुनसुकै महिला पुरुष होस्, तिनीहरूलाई चाहिँ मैले आफ्नो सामाजिक सञ्जालमा आफ्नो फेसबुक फ्रेन्डको वालभित्र म के अरे ठाउँ दिन चाहदिनँ। त्यसैले गर्दा आजदेखि मैले त्यो अभियान पनि चलाएको छु। समय मेरो जान्छ, तर मैले त्यो समयलाई पनि मैले युज गरेको छु र ती गतिविधिहरूमा संलग्न भएकाहरूलाई चाहिँ मैले स्थान नदिने सोच बनाएर चाहिँ सफाइको अभियान चलाएको छु। त्यसैले गर्दाखेरि म यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई, खाडी मुलुक अन्तर्राष्ट्रिय कानुनको मापदण्डमा रहेर काम गरौँ, मापदण्ड रहेर हामी हिँडौँ, मापदण्ड अन्तर्गत रहेर हामीले स्वतन्त्रतालाई आफ्नो त्यो भनौँ न प्रयोग गरौँ। तर मौलिक स्वतन्त्रता छ भन्दैमा, तपाईँ प्रवासमा छ भन्दैमा चाहिँ जथाभावी नगर्नुहोस्। त्यसको भागीदार तपाईँ त हुन्छ नै, त्यो सँगसँगै हामी 3 करोड नेपाली र सिङ्गो राष्ट्र नेपाल पनि त्यसको भागीदारी हुन्छ। किन भन्दा हामी बदनाम हुन्छौँ, फल्ना देशमा नेपालीले नेपालीले यस्तो गर्यो, नेपालीले उस्तो गर्यो, नेपालीले उस्तो गर्यो भन्दाखेरि हरेक अन्तर्राष्ट्रिय श्रमिकहरू हुन्छ के अरे हरेक देशमा, ती श्रमिकहरूले चाहिँ नेपालको नाम लिँदाखेरि पनि आपराधिक गतिविधिमा संलग्न हुँदो रहेछ नेपाली भनेर हाम्रो देशको, हाम्रो आफ्नो देशको र हामी 3 करोड नेपालीहरूको शिर झुक्ने काम हुन्छ। र यस्ता शिर झुक्ने काम कोही कसैले पनि नगरिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। त्यही हो। र अझ झन् भन्नुपर्दाखेरि अब अरू देशमा त अब यो अल्कोहललाई केही हदसम्म छुट दिएको छ, तर खाडीमा छुट दिन्न है। अब खाडीमा छुट दिन्न र हाम्रै यहाँ इजरायलमा पनि अरबिक घरमा कोही काम गर्छ भने त्यो अरबिक घरमा त्यो अल्कोहलको लागि छुट दिँदैन है। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, खाडी मुलुकमा बसिसकेर खाडी मुलुकको कानुनलाई आत्मसात गर्नुहोस्, त्यो कानुनहरूलाई फलो गर्नुहोस्। यदि तपाईँले त्यो कानुनलाई फलो गर्नुभयो भने तपाईँको जिन्दगी, तपाईँको परिवारको, तपाईँको अब देशको, समाजको होइन, सबैको उज्जवल भविष्य हुन्छ, राम्रो हुन्छ। त्यो कानुनलाई फलो गर्न सक्नु भएन भने पक्कै पनि तपाईँहरूको जिन्दगी नरकीय हुन्छ। तपाईँहरूको मात्रै होइन, तपाईँको परिवारको जिन्दगी नरकीय हुन्छ, तपाईँलाई समाजले हेर्ने दृष्टिकोण नरक हुन्छ। त्यसैले गर्दाखेरि पैसै सबै थोक होइन र स्वतन्त्रै सबै थोक होइन। अहिले कुवेतमा आज मैले हिजो भर्खर एउटा भाइसँग कुवेतको जेलको बारेमा अपडेट लिएको थिएँ। कुवेतको जेलमा अहिले कति महिलाहरू छ अरे, महिला विशेष गरेर रक्सी के अरे रक्सी पार्ने, रक्सी बनाएर भट्टी खोलेर बसेका महिला पुरुषहरू जेलमा छ भन्ने कुरा आयो। भनेपछि यस्ता जुन देशमा त्यो काम गर्नै हुँदैन भनेपछि त्यो काम गर्दै नगर्नुहोस् के। अब जस्तो इजरायलमा हामीलाई यहाँनिर के भन्छ नि, हरेक कुराको सानै बच्चादेखि उनीहरूलाई सिकाइएको हुन्छ असुर। असुर भनेपछि त्यो के भन्छ नि, जुन कुरा छुनु हुँदैन त्यो कुरा असुर। असुर भनेपछि त्यो बच्चाले, बच्चादेखि नाबालकदेखि वृद्धासम्मले त्यो असुरलाई फलो गर्छ। हामीले पनि त्यही असुरलाई फलो गर्छौँ। यो कुरा नछोइ भनेपछि हामी छुन्नौँ भनेपछि जुन कुरा छुनुहुन्न त्यो कुरा, जुन कुरा आलाई के अरे फलो गर्नुहुन्न, जुन कुरा छुनुहुन्न, जुन कुरा नगर है भनेको छ, त्यस्ता कामहरू गरेर अन्तर्राष्ट्रिय खाडी मुलुकको कानुनको उल्लङ्घन नगर्नुहोस्। उनीहरूको कानुनको त्यो तपाईँले कानुनलाई अनफलो गर्नु भनेको उनीहरूको कानुनलाई के भन्छ नि अनमर्यादित गरेको, मर्यादा पालन नगरेको कारणले गर्दाखेरि त्यसको भागीदार तपाईँहरू आफै हुन्छ। र तपाईँ त भयो भयो र त्योसँगै तपाईँको छोराछोरीको भविष्य, तपाईँको बाआमाको भविष्य, तपाईँको श्रीमती अथवा श्रीमानको भविष्य पनि तपाईँहरूले नरक बनाइदिएको हुन्छ, अँध्यारो बनाइदिएको हुन्छ। योतिर सबैको ध्यान आकर्षण होस् भन्दै मृतक सृजना बराल प्रति मेरो गहिरो हार्दिक संवेदना छ र साथै जति पनि अब घाइते अवस्थामा छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। विशेष गरेर दुईजना त फर्किसकेको छ। ममता चौधरी को अघि साँझसम्म, अघि भनौँ न साँझभन्दा पनि 4-5 बजेतिरसम्म उनको होस आएको थिएन भन्दै थियो। अघि दिउँसो, अघि साँझ मैले अघि 10:30 बजे मैले कल गर्दाखेरि चाहिँ बल्ल होस आयो भनेर के अरे खबर आएको छ नाना भनेर मलाई भन्यो होइन। त्यसै गरी ममता चौधरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र शोक सन्तप्त परिवारमाथि यो दुःखद घडीमा जुन एउटा नाबालक बच्चाको आमाको हत्या भएको छ, त्यो नाबालक बाबुलाई यो दुःखद घडीमा र उनको परिवारलाई यो दुःखद घडीमा सहने शक्ति कोन्जेसोम गुरु रिम्पोछेले प्रदान गरून् भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई मैले एकदमै हम्बली रिक्वेस्ट गर्छु। मैले बारम्बार मेरो लाइभमा एउटा न एउटा मैले कुरा राखेको हुन्छु, सबैले अलिकति सचेत भएर जाउँ, सकारात्मक भएर जाउँ। हामीले जथाभावी कमसेकम अलिकति भए पनि आफ्नो लागि सोचौँ, सकारात्मक भएर सोचौँ, सकारात्मक भएर समाजको लागि अलिकति जिम्मेवारी व्यक्ति बनौँ। देशको लागि आज तपाईँ समाजको लागि जिम्मेवारी व्यक्ति बन्नुहुन्छ, भोलि देशको लागि तपाईँ जिम्मेवारी व्यक्ति बन्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि जथाभावी गतिविधिहरूमा संलग्न नहुनुहोस्, साथीहरूको लैलैमा लागेर पनि नहिँड्नुहोस्।
र त्यही हो, खाडी मुलुकको कानुनको सम्मान गर्नुहोस्, ताकि त्यो भोलि गएर तपाईँहरू कुनै पनि त्यो नराम्रो गतिविधिमा, नराम्रो फन्दामा नपरोस् र फेरि हामीहरूले चाहिँ के अरे ब्लड मनी उठाउन नपरोस् कोही कसैको लागि भन्न चाहन्छु। अब त ब्लड मनी उठाउँदा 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 पनि हामी हैरान भइसकेका छौँ, हामी हरकङ्गाल भइसकेका छौँ। हामीसँग अब ब्लड मनी उठाउने पैसा छैन पनि भन्न चाहन्छु यहाँहरू सबैजनालाई। किन भन्दाखेरि ब्लड मनी उठाएर दिन्छौँ, ब्लड मनी उठाएर दियो, मान्छे त आयो, तर उब्रेको पैसा सबै अभियानकर्ताले गोजीमा हालिरहेको छ। त्यसैले गर्दाखेरि अब ब्लड मनीको अभियानहरूमा पनि हामी संलग्न नहुने जानकारी गराउन चाहन्छु। म चाहिँ हुँदिनँ, किन भन्दाखेरि यहाँ जति जति पनि अभियानकर्ताहरू भए, अभियान गरे, तर बाँकी रहेको जुन पैसा हुन्छ, बाँकी रहेको त्यो अभियानकर्ताको गोजीको सम्पत्ति बेचेर के अरे त्यो डोनेसन ब्लड मनी कलेक्ट गरेको होइन। त्यो पैसा हरेक श्रमजीवी युवाहरू, विशेष गरी खाडीमा, मलेसियामा, युरोप कन्ट्रीमा बसेका श्रमजीवी युवाहरूको श्रम गरेको त्यो आर्थिक परिश्रम हो त्यो। तर डोनेसन जुन ब्लड मनी दिइसकेर उब्रेको पैसा अभियानकर्ताहरूले सबले गोजीमा हालेको छ। अनिस खालिङदेखि लिएर पछिल्ला दुई तिनवटा अभियानकोमा उब्रिएको पैसाहरू सबै अभियानकर्ताले गोजीमा हालेको छ। यो कुरा त तपाईँ हामी सबैले सामाजिक सञ्जालबाट सुनिरहेका छौँ। त्यसैले गर्दाखेरि अब हामीसँग डोनेसन गर्ने पैसा पनि छैन, डोनेसन उठाउने समय पनि छैन। त्यसैले गर्दा तपाईँहरूले यो गतिविधिमा यो डोनेसन उठाउने अभियान हामीलाई नसुम्पिनुको लागि तपाईँहरू सचेत भएर बस्नुहोस्, सचेत भएर काम गर्नुहोस् है। अन्तर्राष्ट्रिय कानुनको मापदण्डमा रहेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र आउँदा दिनहरूमा यस्ता अपराधहरूको घटनाहरू हामीले सुन्न नपरोस् भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई यति रातिसम्म पनि समय दिएर यहाँहरूले मेरो लाइभ हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई म के अरे हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ के हो, मगर थापा चन्द्रले ब्लड मनीको कुरा गर्दा मलाई त रबिना बादीको याद आयो। त्यो यो म यस्ता अभियानहरूमा संलग्न हुँदिनँ है भाइ, त्यसले गर्दाखेरि चाहिँ मलाई वास्ता छैन। बस मैले आवाज मात्रै उठाइदिएको, तपाईँहरू होसियार हुनुहोस् भनेर। Hello alcohol at and jobs डोजाङ खाम्बो खान्डु पब्लिक प्लेस, यस त्यो त हो नि, दिनुपर्छ हो। आशा शेरपूजा मगर आशा, तपाईँ हाम्रो हातमा छैन, हामीले मृत्युदण्ड नदेऊ भन्न पनि नभन्दा पनि मृत्युदण्ड दिन्छ, के अरे मृत्युदण्डको हकदार छैन भन्दा पनि मृत्युदण्ड दिन्छ खाडीमा। त्यो त अब भएकै कुरा हो, यो कुरा त अब रोकेर रोकिनै सक्दैन। त्यसै गरेर आफूले सेफ्टी अपनाउनु पर्छ भन्न चाहन्छु। र यहाँ थुप्रै हुनुहुन्छ, मैले कसको नाम लिने हो। सगुन भाइ नमस्कार, कान्छी छोरी करुणा छेत्री बहिनी, यहाँहरू सबै हुनुहुन्छ। मैले यहाँहरूको नाम मैले लिइराख्न सकिरहेको छुइनँ, एकदम मेरो नेट पनि उसले गर्दाखेरि। र जो जस्तो हुन्छ मैले यही भन्ने, यहाँहरूलाई आधा रातमा आएर शरीरले भाषण दियो भनेर नबुझिदिनु होला। बस यहाँहरू म यति चाहन्छु, खाडीमा प्रवासमा गएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन उद्देश्य लिएर गएको थियो त्यही उद्देश्यका साथ झोलाभरि खुसी बोकेर नेपाल फर्क्युन्, सकुशल नेपाल फर्क्युन्। मेरो चाहना यति मात्रै हो, योभन्दा अरू चाहना पनि छैन मसँग, अरू के अरे स्वार्थ पनि छैन। मेरो स्वार्थ यही छ, प्रवासमा जुन उद्देश्य लिएर तपाईँहरू पङ्ख फिजाएर हवाईजहाजमा चढ्नु भएको थियो, त्यही पङ्ख फिजाएर त्यही सपनाहरू साँचेर आफ्नो स्वदेश, आफ्नो जन्मथलो, आफ्नो स्वदेश फर्क्युन्। तलमाथि भएका आपराधिक गतिविधिहरूमा संलग्न भएको घटनाहरू हामीले सुन्न नपरोस्। आज सामाजिक सञ्जालमा भाइरल हुँदाखेरि विश्वले देखे, यो देख्दाखेरि के अरे अपराधी त अपराधी भइहाले, त्यो सँगसँगै सिङ्गो नेपाल र नेपालीको बदनाम हुन्छ। यो काम कोही कसैले नगरिदिनु न अनुरोध गर्न चाहन्छु र रक्सी सेवन कोही कसैले पनि नगरिदिनुहोस् एकदमै भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। शुभरात्रि।